सबैजनालाई जय मसीह। विशेष गरेर म आज तपाईँहरूको बिचमा प्रार्थनाको विषयमा केही परमेश्वरको वचनहरू लिएर आएको छु। अनि म विश्वास गर्छु तपाईँहरूले प्रार्थनाको विषयलाई लिएर आशिष प्राप्त गर्नुहुनेछ। अनि वास्तवमा भन्ने हो भनेदेखि मेरो व्यक्तिगत जीवन नै प्रार्थनाले बनिएको छ र मेरो ब्याकग्राउन्डदेखि लिएर अनि मैले अहिले सेवकाई गरिराखेको हरेक कुराहरू, आज म जुन कुरा किसिमको वचनहरू बोलिराखेको छु, जुन तरिकाले सेवकाई गरिराखेको छु, यो विशेष गरेर यो प्रार्थनाको एउटा यसमा ठुलो भूमिका, परमेश्वरको अनुग्रहदेखि दोस्रोमा प्रार्थनाको ठुलो भूमिका छ। कि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपादेखि दोस्रोमा प्रार्थनाको एउटा ठुलो भूमिका छ। अनि अघिको दिनहरूमा हो कि विथ रेभोल्युसन विदाउट रेभोल्युसन मैले प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेको थिएँ, जसको कारणले गर्दाखेरि जान अन्जानमा जस्तो तरिकाले भए पनि कोही बेला गल्ती कोही बेला सही तरिकाले भए तापनि प्रार्थनाको जीवन जिउनुपर्छ भन्ने कुरा हो कि कोही बेला कम्ती कोही बेला धेरै विभिन्न परिस्थितिहरू हुँदै भए पनि प्रार्थनाको जीवन कति इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ मलाई थाहा भएको छ। अनि यो चाहिँ मेरो व्यक्तिगत अनुभवको कुरा पनि हो र बाइबलीय कुराहरू पनि हो। अनि यो चाहिँ हामी व्यक्तिगत बाइबल चाहिँ मसीह जीवन चाहिँ कस्तो भन्दाखेरि चाहिँ लेखिएको कुरासँग अगाडि बढ्दा बढ्दै पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अनुभव, यो चाहिँ लेखिएको हरेक कुरा चाहिँ अनुभवमा परिणत भएको हुनुपर्छ र मात्रै बाइबल जीवित भएको कुराको प्रमाण हुन्छ। धेरैजना व्यक्तिहरूले चाहिँ अनुभवमा चाहिँ हामी केही पनि कुरालाई हामी थाहा गर्दैनौँ हो कि अनुभवलाई त्यति साह्रो हामी रिजेक्ट गरिराखेको हुन्छौँ। तर बाइबल चाहिँ कतिपल्ट चाहिँ यो लेखिएको कतिवटा कुरा चाहिँ त्यो समयको मानिसहरूको व्यक्तिगत अनुभव चाहिँ लेखिएको कुरा छ हो कि मत्ती, मर्कुस, लुका, यूहन्ना जति पनि तपाईँले हेर्नुहोस्, इभन प्रेरितहरू हेर्नुहोस्, उनीहरूको जीवनमा उनीहरूले अनुभव गरेको कुराहरू चाहिँ लेखिएको हो। अनि हाम्रो जीवनमा चाहिँ बाइबलसँग सम्बन्धित हो कि परमेश्वरलाई महिमा दिने कुराहरूको अनुभव अनुभूति हुनु जरुरी छ। यदि आज पनि त्यो अनुभवहरू चाहिँ जिउँदो भएन भने चाहिँ नि बाइबलको रिलेभेन्ट, जो बाइबल हिजो आज सधैँभरि एकनासको छ भन्ने कुरामा हामीले डाउट गर्नुपर्ने हुन्छ, नत्र एउटा सिद्धान्त जस्तो भएर रहन्छ। तर जीवित, जब बाइबल जीवित छ भने चाहिँ आज पनि यसले प्रभाव पार्नुपर्छ। अनि बाइबलको कुराहरू, बाइबलको वचनहरू प्रभाव पार्ने कुरामा बाइबलको वचनलाई जीवित बनाउने एउटा फ्याक्टरमध्ये चाहिँ एउटा प्रार्थनाको जीवन महत्त्वपूर्ण कुरा हो। जब हामीले यो प्रार्थनाको महत्त्वलाई हामी बुझ्छौँ, प्रार्थनालाई हामी गहिरो रूपमा बुझ्छौँ र यसलाई एप्लाई गर्छौँ, तब तपाईँ र मेरो जीवनमा तपाईँले नसोचेको एचिभमेन्टहरू, तपाईँले नसोचेको प्राप्तिहरू हामी गर्न सक्छौँ। तर म प्रार्थनाको कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले जहिले पनि प्रार्थना चाहिँ तीन किसिमले उत्तर दिनुहुन्छ। अनि प्रभुले प्रार्थनाको तीन किसिमले उत्तर दिँदै गर्दाखेरि कि प्रभुले यस भन्नुहुन्छ र त्यो कुरा गरिदिनुहुन्छ। अनि जब यसि त उहाँले चाहिँ यस भनेर त्यो कुरा गरिदिनु भयो भने चाहिँ परमेश्वरले हाम्रो विश्वासको वृद्धि गराउनुहुन्छ। अनि परमेश्वरले कोही कोही बेला चाहिँ वेट भन्नुहुन्छ, पर्ख भन्नुहुन्छ, किनभने यो समय भएको छैन, तँलाई म दिन्छु तर म अलिक पर्खी भनेर भन्नुहुन्छ। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा धैर्यताको वृद्धि गराउनुहुन्छ। अनि कोही कोही बेला चाहिँ परमेश्वरले चाहिँ फेरि यस पनि भन्नुहुन्न, वेट पनि भन्नुहुन्न, एकैचोटि नो भन्नुहुन्छ। हो कि प्रभुले नो भनेको कुराहरूलाई चाहिँ हामीले प्राप्त गर्यौँ भने यसले चाहिँ तपाईँ र मेरो डेस्टिनीलाई जोगाउँछ, तपाईँ र मेरो नियतिलाई जोगाउँछ र तपाईँ र मलाई हानि हुने, तपाईँ र मलाई परमेश्वरले के को लागि बनाउनु भएको छ, के को लागि यो संसार पठाउनु भएको छ, त्यो कुरासँग नमिल्ने कुनै पनि कुरा परमेश्वरले ल्याउन दिनुहुन्न। किनभने हामीले हाम्रो विषयमा भन्दा बेसी परमेश्वरले हाम्रो विषयमा गरिदिनु भएको, सोच्नु भएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कोही कोही बेलाको प्रार्थना चाहिँ येशू ख्रीष्टले गेत्समनीमा गर्नुभएको प्रार्थना जस्तो हुनुपर्छ। अनि उहाँले यसरी भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। प्रार्थनामा जहिले पनि हाम्रो इच्छा प्रमुख बनाउनुको लागि हामी जाँदैनौँ, हामी परमेश्वरको इच्छा खोज्नको लागि जान्छौँ। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा खोज्नुको लागि चाहिँ परमेश्वरले भनेको जस्तै प्रार्थना गर्नु जरुरी हुन्छ। अघि परमेश्वरले लगाइदिनु भएकै प्रार्थना गर्नु, परमेश्वरले कसरी प्रार्थना गर भन्नुभएको छ त्यसरी नै प्रार्थना गर्नु जरुरी हुन्छ। अनि धेरैजना व्यक्तिहरूले चाहिँ अहिले प्रभुको प्रार्थनालाई, प्रभुको प्रार्थना भन्दिनँ म, प्रभुले सिकाउनु भएको प्रार्थना हो कि प्रभुले गर्नुभएको प्रार्थना होइन। प्रभुले गर्नुभएको, लिटरल गर्नुभएको प्रार्थना त यूहन्ना 17 अध्यायमा तपाईँले पाउनुहुन्छ। तर यहाँ चाहिँ यसरी प्रार्थना गर भनेर येशूले चेलाहरूलाई सिकाउनु भयो। यो विषयमा हामी केही एपिसोडहरू हामी चर्चा गर्नेछौँ, यसको मिस्ट्रीलाई हामी बुझ्नेछौँ। किनभने धेरैपल्ट हामीले यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले यसलाई सुगर रटन्ते जस्तो मात्रै बनाएको छौँ अनि त्यसको प्रकाश नभएको कारणले गर्दा हामीलाई फाइदा भएको छैन। हामीले सेवा सुरु हुँदा, सेवा अन्त्य हुँदा गर्नु नराम्रो होइन, तर के हो भन्दाखेरि चाहिँ कुनै पनि प्रार्थना चाहिँ हामीले प्रकाशको साथमा हामीले गर्नुपर्ने हुन्छ। चाहे त्यो प्रार्थना गर्दा होस्, चाहे तपाईँले वचन बोल्दा होस्, चाहे सेवकाई गर्दा होस्, हरेक क्षेत्रमा चाहिँ विथ रेभलेसन, प्रकाशमा परमेश्वरले भन्नुभएको तरिकाले हामीले जब हामी गर्छौँ अनि मात्रै हामीले थिए त्योबाट हामीले एचिभमेन्ट त्यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। अनि यहाँनिर प्रभुले यसरी भन्नुभयो, चेलाहरूले यसरी भन्नु, त्यतिखेर आएर हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस् भनिसके पछाडि चाहिँ प्रभुले अन्तिममा गएर प्रार्थना, तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर भनेर भन्नुभयो। तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर भनेर चाहिँ मेथड, यति नै प्रार्थना गर मात्रै होइन, यस किसिमले प्रायोरिटीको आधारमा, प्रायोरिटी अफ प्रेयर भन्छु म आजको सन्देशलाई। प्रायोरिटी, तपाईँले कुन कुरालाई चाहिँ कहाँनिर राख्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। अनि यहाँनिर यस्तो कुरा गर्दैछ, सबैभन्दा पहिलो कुरा यसरी भन्नुभएको छ, मत्ती 6:9 यसरी भनेको हामी पाउँछौँ, तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, यही ठ्याक्कै प्रार्थना गर होइन, यस किसिमले प्रार्थना गर। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। म एउटा खण्डलाई अलिकति आजको दिन वर्णन गर्न चाहन्छु। हे हाम्रो स्वर्गमा बस्ने पिता, दुईटा कुरा छ यहाँ। हाम्रो भन्ने शब्दलाई तपाईँले नोट गर्नुहोस्, स्वर्गमा बस्ने पिता सम्बन्ध तपाईँले नोट गर्नुहोस्। हाम्रा अनि पिता भन्नुको मतलब चाहिँ यो दुईवटा कुरालाई यहाँ विशेष गरेर जोड दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सम्बन्धको विषयमा, त्यो चाहिँ कहाँ हरिजेन्टल र भर्टिकल रिलेसनसिप, भन्नुको मतलब स्वर्गीयसँगको सम्बन्ध र मानिसहरूकोसँगको सम्बन्ध। हे हाम्रा भन्ने शब्दले के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्डिभिजुअलको कुरा आएन यहाँनिर। हाम्रो भन्ने शब्द चाहिँ जब तिमीहरू प्रार्थना गर्छौ, तिमीहरू चाहिँ you should come in the sense of unity, तिमीहरू चाहिँ एकताको सेन्समा तिमीहरू आउनु प्रार्थना गर्नु। Before you have a unity don't come before me. यदि तिमीहरूकै बिचमा तिमीहरू एकता गर्न सक्दैनौ, एकअर्कालाई प्रेम गर्न सक्दैनौ, हो कि म मेरो कुरा भन्ने कुराबाट तिमीहरू बाहिर निस्किन सक्दैनौ भने तिमीहरूले म भएकोमा आउनु कुनै अर्थ छैन भन्नु खोजेको त्यहाँनिर। हे हाम्रा स्वर्गमा बस्ने, हाम्रा भन्ने शब्दले चाहिँ नि चाहिँ सेन्स अफ युनिटी हो कि एकताको कुरालाई त्यहाँनिर जनाउँछ। विशेष गरेर परमेश्वरले चाहिँ प्रार्थना सुरु हुँदाखेरि चाहिँ परमेश्वरसँगको सम्बन्ध र मानिसहरूसँगको सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि सम्बन्ध पनि कस्तो किसिमको सम्बन्ध सुन्नुहोस् है, सम्बन्ध कोर रिलेसनसिपको कुरा गर्दै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हे हाम्रो स्वर्गमा बस्ने पिता भनेर भनेको छ। स्वर्गमा बस्ने पिता भन्ने शब्द चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट, सुन्नुहोस् है, येशू ख्रीष्ट आउनुभन्दा अगाडि कुनै पनि मानिसहरूले चाहिँ यसरी प्रार्थना गरेको थिएन, यसरी सिकाइएकै थिएन। कतिजनाले अब्राहम, इसहाक र याकुबको परमेश्वर भन्दै प्रार्थना गर्थे। त्यो भएकोले गर्दाखेरि चाहिँ एलियाको परमेश्वर खै भनेर एलिसाले प्रार्थना गरेको हामी पाउँछौँ हगि। अनि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति परमेश्वरलाई एकदमै टाढो सम्बन्ध, एकदमै टाढोको सम्बन्धको प्रार्थना हो। It's a distant relationship होइन, prayer from the distant relationship, टाढोबाटको सम्बन्धको प्रार्थना हो। टाढोबाट हामीले प्रार्थना गरिराखेको जस्तै हो। अनि जब येशू ख्रीष्टले हे हाम्रा पिता भन्ने सम्बन्धको कुरा गर्नुभयो, प्रार्थना कुरा गर्नुभयो, त्यो चाहिँ हाम्रा पिता भन्ने शब्दले चाहिँ त्यतिखेरको विश्वासीहरूलाई अथवा हामीलाई नयाँ टेस्टामेन्टको विश्वासीहरूलाई चाहिँ परमेश्वरले 100 कोस टाढोबाट परमेश्वरको काखमा लिएर राखिदिनु भएको छ। 100 कोस टाढोबाट परमेश्वरको काखमा लिएर राखिदिनु भएको छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले यहाँनिर मजाले बुझ्नुपर्ने कुरा, सही तरिकाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको काखमा आइपुग्ने भन्नुको मतलब चाहिँ इन्टिमेसीको एउटा रिलेसनसिप, प्रभुसँगको घनिष्ठताको सम्बन्धको कुरा। ओके, महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि unless and until we don't have revelation how close we are to God, परमेश्वरसँग हामी कतिको नजिक छौँ भन्ने कुराको प्रकाश हामीलाई थाहा छैन, तबसम्म प्रार्थनाको बुनियादै सुरुवात हुँदैन। यदि हामी एकअर्कामा हामी सम्बन्धमा हामी बस्न सकेका छैनौँ, प्रार्थनाको बुनियादै तयार हुँदैन। ओके, यतिवटा धेरै प्रार्थना गर्ने मान्छेहरू आइराखेको छ, एकले अर्कालाई घृणा गर्ने हो कि व्यक्तिहरू आइराखेको हुन्छ, हामी एकले अर्कालाई प्रेम गर्न सकिराखेको हुँदैनौँ, क्षमा गर्न सकिराखेको हुँदैनौँ, हामी भन्ने ठाउँमा आइपुगेका हुँदैनौँ, अनि हामी प्रार्थना गरिराखेका हुन्छौँ, अनि किन परमेश्वरले प्रार्थनाको उत्तर दिनु भएन भनेर हामी छक्क पर्छौँ, किनभने हामीले बुनियादै बनाइसकेको छैनौँ अहिलेसम्म। ओके, अनि यो चाहिँ के हो भन्दा परमेश्वरले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ तिमीहरूको प्रार्थनाको बुनियाद चाहिँ सम्बन्ध हो, शब्द होइन। तिमीहरूको प्रार्थनाको बुनियाद चाहिँ तिमीहरू कति साह्रो कराउँदै उफ्रिँदै प्रार्थना गर्छौ होइन, तर तिमीहरूको प्रार्थनाको बुनियाद चाहिँ सम्बन्ध हो। अनि तपाईँ र मैले विचार गर्ने भने सम्बन्धको तिनवटा तह हुन्छ कि सम्बन्धको तिनवटा तह हुन्छ। तपाईँले हेर्नु, सबैभन्दा पहिलो कुरा चाहिँ लजिकल रिलेसनसिप हुन्छ कि एउटा माइन्ड रिलेसनसिप भन्छु म कि एकदमै त तार्किक सम्बन्ध भनेको चाहिँ के हो भन्दाखेरि नाफा घाटाको हुन्छ त्यो सम्बन्ध। म त्यो व्यक्तिसँग सम्बन्ध राख्दाखेरि के नाफा छ अथवा के घाटा छ, नाफा घाटाको सम्बन्ध, त्यसलाई चाहिँ लजिकल रिलेसनसिप भन्छ। अनि नाफा घाटा छैन भनेदेखि चाहिँ सम्बन्ध तोडिहाल्यो। जो जबसम्म त्यो व्यक्तिसँग हाम्रो नाफा हुन्छ अथवा केही कुरा प्राप्त गर्छौँ तबसम्म सम्बन्ध छ। जब हामीसँग त्यो व्यक्तिसँग यो के भन्छ गाई गोरु पालेको जस्तै जबसम्म यसले जोतिरहन सक्छ तब पाल, त्यस पछाडि खरिदेलाई बेच भनेको चाहिँ खालको सम्बन्ध हो कि। कसैले यसरी नेपाली भाषामा भन्छ गोरु बेचेको साइनो हो कि, गोरु बेचेको साइनो, नाफा घाटा। जबसम्म यसले फल दिन्छ रुखलाई राख, फल दिनु छोडेपछि बुढो भएपछि मारिदेऊ।
नाफा घाटाको सम्बन्ध। अर्को सम्बन्ध हुन्छ त्यो लजिकल रिलेसनसिपदेखि तल आएर चाहिँ इमोसनल रिलेसनसिप हुन्छ। त्यो चाहिँ भावनात्मक सम्बन्धमा हामी पुग्छौँ। अनि यो भावना हिट भएन भनेदेखि चाहिँ हामी नाफा घाटाको वास्ता त गर्दैनौँ, तर भावनामा हामी चल्छौँ। मलाई भावनामा हिर्कायो कि हिर्काएन भने जुन दिन तपाईँ र मेरो भावनामा हिट हुन्छ त्यो दिन हामी खतम बनाइदिन्छौँ त्यो सम्बन्ध। अर्को एउटा सम्बन्ध हुन्छ, त्यो चाहिँ बिब्लिकल रिलेसनसिप भन्छु म, अगापे रिलेसनसिप भन्छु म। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो नाफा घाटाभन्दा माथि हुन्छ, त्यो इमोसनभन्दा माथि हुन्छ। कुनै कुनै बेला हाम्रो जीवनमा चोटहरू पनि लाग्न सक्छ, मन पनि दुख्न सक्छ सम्बन्धहरूमा। कतिपल्ट श्रीमान श्रीमतीकै बिचमा पनि त्यो हुनसक्छ, आमा बाबुसँग पनि त्यो हुनसक्छ, छोराछोरीसँग पनि त्यो हुनसक्छ, मण्डलीमा पनि त्यो हुनसक्छ, एकअर्कामा मन। तर त्यो मन दुखाइभन्दा हामीले फिलिङ गरेको इमोसनभन्दा जब हामी माथि जान्छौँ त्यसलाई चाहिँ बिब्लिकल रिलेसनसिप भन्छौँ। हामी त्यो सम्बन्धमा जब जग बनाउँछौँ, हामी भन्ने सेन्सलाई जति रिस उठे पनि हामी त्यो व्यक्तिलाई प्रेम गर्न छोड्दैनौँ, जति मन दुखे तापनि त्यो व्यक्तिलाई हामी क्षमा गर्छौँ। त्यो अवस्थाको धरातलमा पुगिसकेपछि अनि हामी परमेश्वर को भन्ने कुराको प्रकाशमा हामी पुगिसके पछाडि चाहिँ नि हामीले प्रार्थनाको विषयमा हो कि शक्तिशाली प्रार्थनाको हामी फाउन्डेसन लगाउँछौँ। र म आज तपाईँलाई यो फाउन्डेसनको विषयमा कुरा गरेको छु र परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन् भनिकन म प्रार्थना गर्दछु। बाँकीको एपिसोड हामी एपिसोड बाइस एपिसोडमा जान्छौँ, यो सिरिजमा हामी जान्छौँ र बाँकी सिरिजहरू हेर्नको लागि तपाईँहरूलाई फेरि पनि अर्कोपल्ट तपाईँलाई म आग्रह गर्न चाहन्छु, जो सिरिज तपाईँले हेरिसक्नुभएपछि परमेश्वर तपाईँलाई पक्कै पनि एउटा प्रार्थनाको विषयमा तपाईँले प्रकाश प्राप्त गर्नुहुनेछ। जय मसीह।